सेवाको सेल्फ लर्निङ गर्दै हुनुहुन्छ भने, तपाईँले नेपालको भूगोलबाट पढ्दै हुनुहुन्छ भने यो टपिकहरू पढ्नुहोला। यसको बारेमा मैले पछि नोट पिडिएफ लिएर आउनेछु र तपाईँ यदि मसँग कनेक्टेड हुनुहुन्छ भने मैले तपाईँलाई प्रोभाइड गर्नेछु। र पहिला टपिकहरू बुझ्नुहोस् नेपालको भूगोलको। नेपाल भौगोलिक, भौतिक भूगोल र राजनीतिक भूगोल हुन्छ। यसमा भौतिक भूगोलबाट भूमण्डल सम्बन्धी जान्नुहोस् पहिला तपाईँले, अनि जलमण्डल सम्बन्धी जान्नुहोस् र वायुमण्डल सम्बन्धी जान्नुहोस्। भूमण्डल भनेको तपाईँले सोच्नुहोस् कि अब जमिनको सतहभरिमा हिमालदेखि लिएर तराई अथवा जमिनमुनि खनिजसम्म पनि यसलाई लिन सकिन्छ। योबाट प्रश्नहरू आउने गर्दछ। जस्तै हिमाल, हिम श्रृङ्खला, पहाडहरू अनि तराईका नेपालको होचो स्थानदेखि लिएर अनि जमिन, जमिनका टाइपहरू, गुफा कहाँ कुन जिल्लामा कुन गुफा छ, माटोको प्रकार, बाटो, बाटोमा पनि हवाई राजमार्ग, जलमार्ग, रेलमार्गका विषयसँग जोडिएका विषयवस्तुहरू, वन जङ्गल, जीवजन्तुहरू, आरक्षण, आरक्षणमा पनि अब आरक्षण सम्बन्धीबाट शिकार क्षेत्र, संरक्षण क्षेत्र, शिकार आरक्षण, संरक्षण क्षेत्र, निकुञ्जहरू, मध्यवर्ती क्षेत्रहरू, यसबाट पनि प्रश्न सोध्ने गर्दछ। र खनिज, खनिजबाट पनि कुन खनिज कुन जिल्लामा भनेर यस्तो टाइपले पनि सोध्छ। खेतीबाली सम्बन्धी पनि ओबिओपी कार्यक्रमहरू पनि हुन सक्यो, भन्ज्याङहरूबाट पनि सोध्छ। अब यसमा जलमण्डलबाट नदी, ताल, हिमताल, झरना, दह, कुण्ड, पोखरी, सिमसार कुन जिल्लामा छ र ठुलो सानो अथवा नदीका आधारमा वर्गीकरण गरिएको, नेपाललाई नदीका आधारमा भनेर यसरी सोध्न पनि सक्छ। यसबाट हाइड्रो पावरहरूको पनि सोध्न सक्छ, कुन कुन जिल्लामा कुन हाइड्रो पावर छ, यो पनि एकदमै महत्त्वपूर्ण क्राइटेरिया यसबाट सोध्न सक्ने। र वायुमण्डलबाट हावापानी, मनसुन, हावामा पाइने ग्यासहरू कुन कुन मिलेर बनेको हुन्छ, अक्सिजनको मात्रा कति छ, कार्बन डाइअक्साइडको मात्रा कति छ जस्ता विषयहरू पनि यो वायुमण्डलबाट पनि सोध्ने गरेको देखिन्छ। र यसमा पर्यावरण भन्ने टपिक पनि छ। पर्यावरण भनेको अब त्यसमा जैविक विविधता, दिगो विकासहरू, जलवायु परिवर्तनदेखि लिएर वातावरण व्यवस्थापन जस्ता विषयहरूलाई पनि समेटेर यसबाट आउन सक्छ त्यो प्रश्नहरू। तपाईँले सेल्फ लर्निङ गर्दै हुन्छ भने यस्ता टपिकहरू बनाएर स्पेसिफिक गुगलमा अथवा युट्युबमा जति पनि पाइन्छ त्यो तपाईँले सर्च गरेर नोट बनाउनु होला। र मैले अब केही दिनमा यसको कम्प्लिट नोट र केही फर्मुलाहरू, सूत्रहरू पनि लिएर आउनेछु, त्यो मैले तपाईँलाई प्रोभाइड गर्नेछु र तपाईँ त्यसका लागि यस च्यानलमा जोडिएर रहनुपर्नेछ। र राजनीतिक भूगोलबाट कस्तो सोध्दछ प्रश्न भन्दा सिमाना, क्षेत्रफल, संवैधानिक प्रबन्धहरू यसको नेपालको बारेमा पनि हुन सक्यो, देशको बारेमा, अब हाम्रो देशलाई चिनाउने चिनारीहरू के के छ, देशको बारेमा भएको प्रबन्ध, संवैधानिक व्यवस्थाहरू के के छ त्यो पनि सोध्छ। जस्तै संविधानको कुन धारामा